नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामीसँग पूर्व प्रशासक, लेखक, पूर्व सांसद सूर्यबहादुर सेन हुनुहुन्छ। उहाँसँग पञ्चायतकालदेखि आजसम्मका जुन राजनैतिक घटनाक्रमहरू हुन् ती राजनैतिक घटनाक्रमसँग सम्बन्धित प्रत्यक्ष परोक्ष अनुभवहरू छन्। वास्तवमा जुन पञ्चायतकालीन जुन व्यवस्था थियो त्यो व्यवस्था, त्यसयताको जो बहुदलीय व्यवस्था, केही समय सक्रिय राजतन्त्र नै भनौँ जो देशमा रह्यो त्यो अवस्था, अनि राजतन्त्र अन्त्य भएसँगै गणतन्त्र घोषणा यताका यी वर्षहरू समग्रमा देशको राजनीतिक हिसाबले हेर्दा, राजनीतिक दृष्टिले हेर्दा कस्तो देखि र अबको भविष्य कस्तो देखिँदैछ, हामी उहाँसँग यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि सूर्यबहादुर सेनलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
यहाँसँग निकै लामो अनुभव छ। तपाईँ पूर्व प्रशासक हुनुहुन्छ होइन, जो पूर्व सांसद पनि हुनुहुन्छ, सँगै तपाईँ लेखन क्षेत्रमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। तपाईँका केही अनुभव हामी आजको कार्यक्रममा हाम्रा दर्शकहरूका माझमा जो पस्किने प्रयास गर्छौँ। यहाँसँग मेरो पहिलो जिज्ञासा चाहिँ अहिले पछिल्लो जुन राजनीतिक परिस्थिति हो यसलाई कुन रूपमा विश्लेषण गर्नुभएको छ यहाँले?
हजुर, अहिले साह्रै छोटो शब्दमा भन्यो भने देशको पक्ष र जनताको पक्षमा काम हुन सकेन। यसलाई जनविरोधी र देशविरोधी रिजल्ट भयो, अर्थात् परिणाम। जनविरोधी र देशविरोधी त नेताहरू हुनुहुन्न होला, तर परिणाम चाहिँले मूल्याङ्कन गर्ने हो। परिणाम चाहिँ देशको पक्ष र जनताको पक्षमा हुन सकेन। मेरो मूल्याङ्कन यो हो।
अब अलिकति पछाडि फर्क्यौँ, जुन यहाँले पछिल्लो जुन राजनीतिक परिस्थितिलाई विश्लेषण गरेर दुईवटा शब्द, विशेष गरी एउटा जनविरोधी, देशविरोधी होइन, रिजल्ट चाहिँ त्यो देखियो भनेर भन्नुभयो।
फर्क्यौँ।
यो चाहिँ पछिल्लो यो सरकार गठन भइसकेपछिको अवस्थालाई विश्लेषण गरेर भन्नुभयो या देशमा गणतन्त्र स्थापना भइसकेपछिको अवस्थालाई विश्लेषण गरेर भन्नुभयो, त्यो समीक्षा गर्नुभयो?
गणतन्त्र मात्रै होइन, मैले त 2046 सालको आन्दोलनदेखि नै मैले त्यो भन्छु, मेरो विश्लेषण त्यो हो। यसको अर्थ 2046 सालको आन्दोलनभन्दा अगाडि ठिक थियो त भन्ने प्रश्न पनि उठ्छ। तर त्यसबेला अवश्य पनि जनविरोधी र देशविरोधी राजनीति थिएन प्रयोगमा। निर्दलीय र बहुदलीय भन्ने सन्दर्भमा त निश्चय पनि निर्दलभन्दा बहुदल नै प्रगतिशील हो। 46 सालको परिवर्तन प्रगतिशील राजनीति थियो पञ्चायतको भन्दा, तर प्रयोग के भयो, के को लागि भयो भन्दा यही रिजल्टको लागि, परिणामको लागि। कुन परिणाम? देश र जनविरोधी राजनीतिको परिणाम निस्कने गरी प्रयोग गरियो, उपयोग गरियो।
व्यवस्था नै बेठिक चाहिँ होइन है, जस्तो निर्दलीय त्यो व्यवस्थाभन्दा बहुदलीय व्यवस्था उत्तम, तर त्यसको प्रयोग गलत ढङ्गले भयो।
बेठिक बिल्कुल होइन, व्यवस्था प्रगतिशील उत्तम प्रयोग चाहिँ भयो। र त्यसो हुनाले 62 त्यसैले त्यसै भित्रबाट विभिन्न उपयोगहरू, मौकाको उपयोग लिने गर्ने मान्छेहरूको भरमार विकास, व्यक्तित्व विकास भयो र उनीहरूले आफ्नो किसिमले राजनीति गर्न थाले र गलत मान्छेहरू सत्ताको नजिक पुग्न थाल्यो। सत्तामा बस्नेहरूलाई उसले गलतै कुरा सिकायो, सल्लाह दियो। त्यो विश्लेषण गर्ने क्षमता नेतृत्वमा भएन र देशमा भ्रष्टाचार भयो। जुन देशमा भ्रष्टाचार हुन्छ, जुन देशमा पक्षपात हुन्छ, त्यो देशको परिणाम, राजनीतिक परिणाम यही हो।
र 63 सालको 62-63 सालको गणतन्त्रको हिसाबमा जब राजा वीरेन्द्रको हत्या भयो, हत्या भएपछि देशबाट राज संस्था त एक प्रकारले समाप्त भइसकेकै थियो। मैले त्यही नै त्यसै बेला अब सिद्धियो है नेपालबाट राजनीति क्षेत्रमा राज संस्था सिद्धियो भनेको थिएँ। पछि नयाँ राजालाई पनि मैले कुरा गरेँ र यो तरिकाले मात्रै राजनीति के अरे राज संस्था बस्न सक्छ भने, तर उहाँले अब म त सानो मान्छे भएँ र खुसामत गर्नेवाला पनि भइनँ, किनभने जिन्दगीमा खुसामत पनि गरिएन। आफ्नो योग्यता र क्षमता लगानीबाट जे जे पद प्राप्त भयो राष्ट्रबाट त्यो त्यो प्राप्ति, पदको प्राप्ति तत्काल त्यसले गर्नुपर्ने काम मात्रै गरेको हुनाले मलाई देखेको कुरा भन्नको निमित्त कुनै सङ्कोच थिएन। तर पनि आफूले 62-63 सालको जुन आन्दोलन थियो त्यसले आफ्नो कोर्स त लियो। आफ्नो कोर्स लिएपछि 2 वर्षसम्म के गरियो भन्नुहुन्छ भने राजा छ, नारायणहिटी दरबारमै बसेको छ, तर राष्ट्र प्रमुख र सरकार प्रमुख दुवैको नेतृत्व नयाँ किसिमको अब नेताले गिरिजाबाबुले त्यो नेतृत्व लिनुभयो, दुवै लिनुभयो। त राजाको विषयमा केही कुराहरू गरिएन। अनि संविधान सभाले चुनाव गरिसकेपछि संविधान सभाले गणतन्त्र कार्यान्वयन गर्ने वा नगर्ने निर्णय त्यसले गरोस् भनेर राखियो। अब यो 2 वर्षमा देशले के खेल्ने, देश के राजनीतिक रूपमा देश गाइडेड थियो त? त्यो त सस्पेन्ड, सबै राष्ट्र प्रमुख सस्पेन्ड भएको ठाउँमा सबै कुरा सस्पेन्ड भयो। त्यसले अनि त्यसको परिणाम फेरि के भयो भन्दाखेरि गणतन्त्र त आयो। त्यसको कार्यान्वयन के कस्तो रूपमा आयो भने 46 सालको आन्दोलन पश्चात नेपालको राजनीति र नेपालको सत्ताले जुन राजनीति गर्यो अथवा जुन शासन गर्यो, सत्ताले गर्ने भनेको त शासन हो, प्रशासन हो, त्यो संयन्त्रले पनि के गर्यो भने 63 सालभन्दा अगाडिकै बाटोमा हिँड्यो। र गणतन्त्र आएपछि पनि हामीले केही पाउन सकेनौँ, नेपालको देशको जनताले केही पाउन सकेन।
यो चाहिँ यहाँलाई के लाग्छ ताकि जो व्यवस्था त्यो व्यवस्थाभन्दा जुन 46 पछिको जो व्यवस्था उत्तम होइन त्यो भन्नुभयो, त्यो व्यवस्था चलाउनेहरूको नियत खराब थियो र यो परिणति तपाईँले जो भन्नुभयो त्यो भयो, या जो नियत ठिक थियो तर गर्ने त्यो ढङ्ग पुगिरहेको थिएन, ढङ्ग नपुगेर चाहिँ यो भयो?
दुइटै हो, गर्नेको ढङ्ग पनि पुगेन, उहाँहरूले देख्नुभएको मात्रै रहेछ, उहाँहरूले अर्काले सत्ता सञ्चालन गरेको देख्नुभएको रहेछ, आफूले सत्ता सञ्चालन गर्ने कुनै प्लान प्रोग्रामहरू उहाँहरूको केही पनि रहेनछ। अनि उहाँहरूले गलत मान्छे र कमजोर मान्छेलाई लिएर, मैले एकचोटि एउटा लेखमा उहिले लेखेको थिएँ, कर्कलाको लट्ठी टेकेर पहाड चढिन्न सरकार भनेर एउटा लेख लेखेको थिएँ। त्यो कर्कलाकै लट्ठी टेके एकातिर यिनीहरूले, अर्कोतिर नियत पनि खराब हो, इमान्दारी भएन, भ्रष्टाचार भयो। भ्रष्टाचार भनेको पक्षपात पनि भ्रष्टाचार हो र पैसा लिनु मात्रै भ्रष्टाचार होइन। भ्रष्टाचार देशप्रति नसोच्नु पनि भ्रष्टाचार हो, जनताप्रति। आज हेरौँ न, मधेस त आजदेखि त डुबेको त छैन, त आज कुन दशा भइराखेको छ? 72 जना कति त मरिसके र कति घाइते भए, कति त्यो कसरी भइराखेको छ, त्यसको समाधान त गर्नुपर्छ। जस्तै भारत के हो भन्दाखेरि हाम्रो मित्र देश हो, त्यहाँका जनता र हाम्रा जनता, हामी नेपाली जनताको बिचमा सम्बन्ध छ, सामाजिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध पनि छ, अर्को भूगोल पनि जोडिएको छ। जेसुकै भारतले भने पनि, जेसुकै नेपालले भने पनि नेपालको लागि भारत चाहिन्छ, भारतको लागि नेपाल पनि चाहिन्छ। यो दुई देशको बिचको समस्या समाधान गर्नु पर्दैन। यदि नेपालको हितको लागि हो भने, नेपालको सुरक्षाको लागि हो भने कालापानीदेखि कञ्चनजङ्घाको काखसम्म 72-75 ठाउँमा भारतबाट सीमा मिचिएको छ। आज सीमामा जुन बाँधहरू बाँधिएका छन् इन्टरनेसनल लको विपरीत, त्यस सम्बन्धी उठेका समस्या, तीबाट उठेका समस्या समाधान त दुवै देशले गर्नुपर्छ नि। अनि देशको पक्षमा र जनताको पक्षमा काम भयो कसरी भन्ने? असल प्रत्येक शासकहरू, सत्तावाला, सत्ताधारीहरू प्रत्येकचोटि असफल भइराखेका छन्। त्यसको कारण के हो भन्दाखेरि यही हो, भ्रष्टाचार। देशमाथि भ्रष्टाचार, जनतामाथि भ्रष्टाचार, त्यो हो। त्यसकारण जो मान्छे भ्रष्टाचारी हुन्छ त्यसमा आँट पनि हुँदैन, त्यो मान्छेलाई जनताले समर्थन पनि गर्दैन। यद्यपि हाम्रो देशमा जनता उम्मेदवार उठेको उम्मेदवार मध्ये छान्नुपर्छ, त्यसले गर्दाखेरि एउटालाई भोट त दिन्छन् जनताले, आज एउटालाई दिन्छन्, भोलि अर्कोलाई दिन्छन्। अर्को कुरा के पनि भने जनताले, नेताहरूले भोट किन्छन्, जनताको नाममा कसैले न कसैले अथवा जनताले पनि भोट बेच्छन्। यो फेरि अर्को आश्चर्य छ, सातौँ आश्चर्यभन्दा आठौँ आश्चर्य। त्यसो हुनाले नेतृत्व जनताबाट आएन, थपरिएको नेतृत्व भयो। थपरिएको नेतृत्व यो छिनेको चप्पल लगाउने मानिस आज 2 करोडको 1.5 करोडको गाडी चढ्छन्, कहाँबाट आउँछ? सिंहदरबार कम्पाउन्डभित्र हजारौँ गाडीहरू, थोत्र गाडीहरू पडिराखेका छन्, लिलाम गर्न सकिँदैन, दुई पैसा देशको लागि। नचाहिँदो खर्च गरिन्छ, दसैँमा खर्च गरिन्छ, के अरे असारको अन्तिम आर्थिक वर्ष सिद्धिने बेलामा खर्चहरू गरिन्छ आफ्ना मान्छेहरूलाई। त्यो बचाउनु पनि, त्यसमा किफायत गर्नु पनि, चाहिने ठाउँमा खर्च गर्नु, नचाहिने ठाउँमा खर्च रोक्नु, त्यो पनि देशको लागि हो नि, त त्यो छैन। त्यसले गर्दाखेरि के भयो भने आज 50, 60, 50, 55 हजार युवाहरू विदेशमा पठाउनु परेको छ। विदेशमा किन पठाउने युवा? देश बनाउने त युवा हो नि। हाम्रो देशमा 50 लाख जनतालाई अर्को देशबाट आएका, विभिन्न देशबाट विस्थापित भएर आएकाहरू पचासौँ लाख थपिए पनि हामीले नागरिकता दिने 5-7 हजार 10 हजारमा आफ्ना 50 हजार 50 लाख युवाहरूलाई विदेशमा पठाउने यो जस्टिस हो?
अब एकैछिन यो कुरालाई यसरी हेरौँ, अलिकति काल्पनिक प्रश्न जस्तो पनि लाग्न सक्ला। यद्यपि यो जुन व्यवस्था आइसकेपछि, जुन व्यवस्था परिवर्तन जो भइसकेपछि त्यो चलाउनेहरूको नियतमा पनि खोट रह्यो र ढङ्ग पनि पुगेन र यो खालको परिणति बेहोर्न बाध्य भइयो भनेर जो भन्नुभयो, मान्नु यो व्यवस्था होइन, त्यही व्यवस्था थियो, यो परिणति आउँथ्यो कि आउँदैन थियो होला?
आउँदैन, सम्भव छैन त्यो भने। त्यो किन छैन भने पानी उल्टो फर्किँदैन, फर्काएमा फर्किने हो, बिजुलीले तानेमा फर्किने हो। राजनीतिको अहिले सबभन्दा आधुनिक रूप गणतन्त्र हो, त्यो सम्भव छैन। किन सम्भव छैन भन्दाखेरि जस्तै मैले त देखेँ भण्डारीजी, 7 सालमा राणा शासन हट्यो, 8, 9, 10 सालतिर काम हुन सकेन, जनता सन्तुष्ट हुन सकेन।
यसको मतलब आजभन्दा त हिजो राणाकै व्यवस्था ठिक थियो भन्ने मान्छे पनि त देखेँ मैले। योभन्दा पञ्चायत राम्रो थियो भन्ने त म त्यसमा 24 वर्षसम्म त मैले नोकरी नै गरेँ, सरकारी नोकरी। सरकारी नोकरी भनेको के हो भने सरकारी नोकरले गरेको काम जस जति गभर्मेन्टलाई अब जस जति आफूलाई हो, त्यो पनि बुझियो। त्यसैले हिजो पञ्चायत ठिक एक थरी योभन्दा त भनेर। अर्को के भने 46 सालको संविधान, 46 सालको संविधान चाहिँ अहिले बहाल गर्नुपर्छ भन्ने तत्त्व पनि त छ, तर त्यो सबै सम्भव छैन। अब यो जस्तै अहिलेको राष्ट्रपति हिजोको राष्ट्रपति भन्दा हिजोको राज संस्था राम्रो भन्ने पनि त मान्छे छन्। राज संस्था थिए होला, कुनै कुनै राम्रो थिए होला। जस्तै देशभक्तको हिसाबले हेर्ने भने राजा वीरेन्द्र वन्डरफुल्ली राम्रो थिए। महेन्द्रको त कुरै नगरौँ, राष्ट्रवादको सन्दर्भमा त वन्डरफुल्ली राम्रो थिए। तर पछिल्लो राजाले डिल गर्न सकेनन्, नसकेपछि परिणाम यही भयो, जसलाई मैले पनि भनेकै हो यसरी चल्नुपर्छ भनेर। तर म त सानो मान्छे थिएँ नि। खुसामत गर्ने, त्यही खुसामत गर्ने शैली जो राणामा थियो त्यो राजाको पाला पनि भयो र साथसाथै अहिले पनि भयो।
मैले यहाँबाट यहाँलाई मैले रोकेर सोधेँ, जस्तो ठ्याक्क अझ हुन त यहाँले भन्नुभयो, यद्यपि जस्तो त्यही व्यवस्था हुन्थ्यो भनेदेखि चाहिँ जनताको जीवनस्तर माथि उठ्थ्यो होला कि, मैले अलिकति काल्पनिक एक खालको यो प्रश्न हुनसक्छ है भनेर यो भनेको थिएँ होइन। यो व्यवस्था जो चलाउनेहरूको त्यो नीति पनि जो खराब होइन, जो भयो भनेर भनियो नि, त्यो व्यवस्था थियो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो होला त भनेर अझ प्रश्न चाहेँ। हुन त यहाँले भनिसक्नुभयो, अब फेरि त्यो फर्किनलाई हुन्छ नि, फर्किन त्यो सम्भव छैन, सकिन्न भन्ने त्यो जवाफ त दिनुभयो, यद्यपि अलिकति काल्पनिक खालकै त्यो प्रश्न गरेँ मैले।
कुन अब के भन्ने, यिनीहरूलाई सत्ताधारीलाई 46 सालपछिको सत्ताधारीलाई मैले पञ्चायतकालमा पनि खुसामत गर्ने थिएँ त भने होइन, राजाको अगाडि भन्ने, राजालाई बोलेको कुरा गर्न नदिने तत्त्व पनि त थियो। तर एउटा कुरा फेरि हाम्रो भण्डारीजीसँग मैले सोध्यौँ भने उत्तर दक्षिण राजमार्ग खोल्नुपर्छ भने पूर्व पश्चिम राजमार्ग त त्यसै बेला भयो, उत्तर दक्षिण राजमार्गको प्लान कसको हो? राजा वीरेन्द्रको होइन। मध्य पहाडी राजमार्ग राजा वीरेन्द्रको होइन। तर अहिले आएर पोखरामा पृथ्वीनारायण शाहको शालिगको सुरक्षा समेत गर्न सकेन नि यो गभर्मेन्टले, 46 सालको पछिको गभर्मेन्टले। पृथ्वीनारायण शाहको शालिग ढाल्नुपर्ने व्यक्तित्व हो। ऊभन्दा कुनै नेपाल यदि हो भने र हामी नेपाली हौँ भने पृथ्वीनारायणभन्दा ठुलो व्यक्तित्व भएको मान्छे कोही छ यहाँ भयो, कोही कसैको इतिहास छ? छैन नि। अब यस्ता महत्त्वाकांक्षाहरू बढे र जस्तै मध्य पहाडी राजमार्गको घोषणा गरेर त्यसको निमित्त बजेट छुट्याउने र त्यसको निमित्त के अरे एलाइनमेन्ट गराउने काम त राजा वीरेन्द्रको पाला भएको हो। तर अहिले आएर बिचबिचमा के रे भने नि एउटा एउटा नेताहरूको नाममा मार्ग राख्ने रे। त गर्नुपर्ने हो भने त त्यो बाटोको प्लान गर्ने त वीरेन्द्र हो नि। त्यसै हुनाले मैले देखेको यही हो कि एउटा नियत खराब हो, एउटा भ्रष्टाचारी चरित्र हो। चरित्र इमान्दार मान्छे देशको लागि डट्न सक्छ। जो मान्छे बेइमान छ, जो मान्छेले विदेशबाट कुनै अनुग्रह प्राप्त गरेको हुन्छ, अनुग्रह प्राप्त गर्ने मानिसमा आत्मबल हुँदैन, किनकि ऊ अनुगृहित भइसकेका हुन्छ, स्वतन्त्रता गुमाइसकेका हुन्छ। हाम्रा नेताहरूको स्वतन्त्रता गुमिसकेको छ सबैको नाममा फलान ठाउँमा यो कारणले, फलान ठाउँमा यो कारणले, फलानाको यो कारणले भन्ने पनि मलाई कण्ठ आउँछ, तर अहिले एक घन्टाले पुग्दैन।
सबैको त्यो विषयमा अर्को कुनै दिन फेरि कुराकानी गरौँला।
गरौँला।
अहिले चाहिँ हामी विश्राम लिन्छौँ, त्यसपछि फेरि थप कुराकानी गर्छौँ।
हजुर,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ पूर्व प्रशासक, पूर्व सांसद, लेखक सूर्यबहादुर सेनसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ पूर्व प्रशासक, लेखक तथा पूर्व सांसद, यस्तै अन्य परिचय पहिचान पनि छन् उहाँका, सूर्यबहादुर सेन। उहाँलाई फेरि स्वागत गर्छु। फेरि स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब जस्तो यो जुन व्यवस्था, जुन 46 पछिको जुन व्यवस्थाले यहाँले अघि भनिसक्नु भएको छ, जनविरोधी र देशविरोधी कामहरू चाहिँ त्यो पछि भए भनेर भन्नुभएको छ। अब भए ठिक भएन भन्ने एउटा बाटो रह्यो, तर अब के त भन्ने अर्को महत्त्वपूर्ण विषय हो।
हजुर, बिल्कुल बिल्कुल।
अब के त भन्नुहोस् त।
समस्या मात्रै देखाएर हुँदैन, समस्याको समाधान पनि हुनुपर्दछ। जस्तै नेपाल र भारतको बिचका समस्याहरू दुई देश मिलेर शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्दछ। यस सिलसिलामा एउटा दुई देश मिलेर, भारत ठुलो देश, नेपाल सानो देश भनेर त्यहाँनिर नापतौल हुँदैन। हामी पनि सभरेन कन्ट्री हौँ, भारत पनि सभरेन हो। हामी अतिक्रमण गर्न गएका छैनौँ, हामीले सीमा पनि मिचेका छैनौँ, हामीले सीमामा बाँध पनि बनाएका छैनौँ। त्यो कुरा त सत्ताले भन्नु पर्यो नि, सत्ताले भन्नु पर्यो। यहाँ प्रबुद्ध समाज एउटा दुई देशको प्रबुद्ध समाज गठन भयो। हाम्रो भेषबहादुर थापा पूर्व मन्त्रीको अध्यक्षतामा भयो। उहाँ डिप्लोमेट्स हुनुहुन्छ नेपालको राम्रो, उहाँको अध्यक्षतामा भयो र त्यो प्रबुद्ध समाजमा भारतीय प्रबुद्ध व्यक्तित्वहरू पनि त समावेश थिए। एउटा प्रबुद्ध जुन समाज गठन भयो त्यसले निकै कोसिस गरेर भारतका समस्या नेपालमा, नेपालका समस्या भारतमा के के हुन् भनेर प्रतिवेदन तयार गर्यो। त भारतीय प्रधानमन्त्रीले त्यसलाई अहिलेसम्म बुझ्नु भएको छैन र हामी जनतालाई थाहा छैन कि त्यो के कारणले उहाँले बुझ्नु भएन र नेपालको गभर्मेन्टले उहाँलाई बुझाउनेतिर प्रबुद्ध समाजको प्रतिवेदन चाहिँ बुझाउनको निमित्त प्रबुद्ध समाजलाई मद्दत पुर्याउनु भयो कि पुर्याउनु भएन हाम्रो नेपालको गभर्मेन्टले भन्ने कुरा पनि हामी जनतालाई थाहा छैन। यो जनतासँग सम्बन्धित हो, राष्ट्रसँग सम्बन्धित हो, मातृभूमिसँग सम्बन्धित कुरा भएको हुनाले यो थाहा पाउनुपर्ने हो, भएको छैन। यसलाई बुझाउनुपर्छ नम्बर 1। र भारत र नेपालको बिचमा कूटनीतिक माध्यमबाट दुई देशका समस्या समाधान गर्नुपर्छ नम्बर 1। त्यहाँनिर सभरेन कन्ट्रीको हैसियतले चल्नुपर्छ, एउटा त्यो हो। अर्को दोस्रो कुरा, 50 लाख हाम्रा नेपाली युवाहरू छन्, तिनीहरूलाई नेपालमा बोलाउनुपर्छ। सबै नआउलान्, नेपालमा काम दिनुपर्छ। काम गाह्रो छैन, हाम्रो भर्जिन ल्यान्ड हो। हाम्रो अरबमा दुःख पाएर 50-55 डिग्री गर्मीमा आफूमाथि पानी खनाउँदै काम गर्दै गर्ने नेपाली युवाप्रति सत्ताधारीहरूको मन दुख्दैन, छुँदैन? हाम्रा युवा केटाकेटी हाम्रा नेपालका छोराछोरी होइनन्? त्यहाँनिर उहाँहरूको मुटु दुख्दैन? हामीलाई त दुख्छ। ती ल्याएर ती बच्चा बच्चीलाई काम दिनु पर्यो। जस्तै पहाडमा मात्रै, पहाडमा कहाँनिर कुनदेखि कुन लाइनसम्म फलफुल खेती गर्ने, माथि त्योभन्दा माथि हिमाली काखमा के के गर्ने, तल के के गर्ने, तराईमा के के गर्ने, पूर्व पश्चिम उत्तर दक्षिण ठाउँको विभाजन गर्ने, त्यहाँ मात्रै कन्सन्ट्रेट गरेर केही स्पेसल ट्रेनिङहरू दियो भने त्यहाँ जति पनि काम गर्छन् नि। डक्टरले भाँडा माझेको देखाएको छु मैले अमेरिकामा, एकचोटि गएको थिएँ 15-16 वर्ष अगाडि।
हाम्रो डक्टरले, हामी कहाँ डक्टर स्पेसलाइज्ड गरेको डक्टरहरू त्यस बेला झन् कम थिए, तर त्यहाँ गएर डक्टरले, मैले चिनेको मान्छेको छोरा डक्टरले चाहिँ भाँडामाजी राखेको छ। किन आयो त बाबु भने अब लाज भएर बसेको छु, के गरेर फर्क्यौ भनेर उसले भन्यो। त्यसो नगर भने। यसरी नम्बर 2, नेपाली विदेशमा जानेहरूको पनि यो देशमा हक छ। नेपालका तिनी पनि छोराछोरी हुन्, सत्ताधारीका छोराछोरी जस्तै हुन्, तिनलाई बोलाउनुपर्छ र काम दिनुपर्छ। त्योभन्दा अगाडि काम कहाँ भन्ने त्यो त मैले स्पष्ट राखेँ जस्तो लाग्छ। किनभने पहाडी इलाकामा फलफुल खेती, गेडी फार्म कहाँ के के गर्ने भन्ने छ नि। वर्षको 500 हाम्रा युवाहरूलाई इजरायलले कृषि सम्बन्धी ट्रेनिङ दिएर पठाउँछ। भण्डारीजी, मित्र देशले इजरायलले वर्षको 500 युवालाई, त्यहाँ धेरै जसो अधिकृतहरू हुन्छन्, पठाउँछ। तिनीहरूलाई यहाँ आएपछि त्यो कृषि ट्रेनिङ, त्यहाँ लिएको ट्रेनिङ र त्यहाँको अब्जर्भेसन टुरमा प्राप्त गरेको नलेज उनले बिर्सेर बस्नुपर्छ। यहाँ आउँदाखेरि त्यो मान्छेको पोस्टिङ कहाँ हुन्छ भने गृह मन्त्रालयमा होला या कुनै मन्त्रालयमा होला। यो तरिका भएन, यसो गर्नुपर्छ। अर्को अब सबैभन्दा ठुलो, खुद्रामा नजाउँ, सबैभन्दा ठुलो के भने, हे म आह्वान गरेर भन्छु, यो अनेकौँ टिभी मार्फत हाम्रो भण्डारीजी स्टाफ सबै यहाँको मालिकहरू मार्फत मैले एउटा के आह्वान गर्छु भनेदेखि, हे सत्ताधारीहरू हो, एकचोटि मन्त्री, सहायक मन्त्री अथवा कुनै आयोगहरू समेतमा बसेको मान्छे ती जति छौ राजनीति छाडिदेऊ। आफ्नै पार्टीभित्रका नयाँ जो चोखा मान्छे छन्, जो देशभक्त छन्, जो जनताको मन रुँदाखेरि रुन्छन्, विदेशमा गएका चेलीबेटीहरू हाम्रो त्यहाँ बिक्री हुँदाखेरि उनको मन रुन्छ, आफ्नो छोरी जस्तो उनीहरूलाई लाग्छ, त्यस्ता मान्छेको हातमा सत्ता देऊ, सत्ता देऊ। यो यदि दिँदैनौ भने एक दिन यसमा पनि परिवर्तन, तर व्यवस्थामा परिवर्तन होइन, कारक तत्त्वसँग कारक तत्त्वलाई परिवर्तन नेपालको युवाले गर्छ।
अब के त भन्ने सन्दर्भमा यहाँले मुख्यतया तीनवटा जो कुराहरू अगाडि सार्नुभयो, दुई देशबीचको सम्बन्ध होइन, भारत नेपाल बीचको जो सम्बन्धको कुरा गर्नुभयो, विदेशबाट जो नेपाली युवाहरूलाई स्वदेश फर्काउने कुरा गर्नुभयो र अरू जो कुरा गर्नुभयो, ठिक छ।
अर्को एउटा पोइन्ट म यसमा राखिहालौँ, थपौँ, मैले भुलेँ, त्यो के भने जस्तै राष्ट्रिय सामाजिक सेवा समन्वय समिति थियो पहिला, त्यो के को लागि बनेको थियो भने विदेशबाट जे जति सामाजिक सेवाको लागि सहयोग पुर्याउनको लागि जति संस्थाहरू छन् ती संस्थाहरूको पैसा त्यस माध्यमबाट खर्च होस्, सामाजिक सेवा समन्वय परिषदको माध्यमबाट खर्च होस् भनेर त्यो खडा गरिएको थियो। त्यसमा ठुलो ठुलो ब्रेन लागेर एक्सर्साइज गरेको थियो र त्यो बनेको थियो। त्यो भवन बनाउनको लागि मैले पनि धेरै धेरै पसिना पकाएर बगाएर करोडौँ रुपियाँ उठाएको छु र बुझाएको छु त्यहाँ। त्यो चाहिँ चन्दा त्यो सोझै उनीहरूको नाममा लिस्टसहित बुझाउने हो, फेरि मैले व्यक्तिगत लिएर त्यो होइन। त्यसबेला अञ्चलाधीशहरू सबैले गरेका छन् त्यो। त पछि आएर त्यसलाई के भयो भने समन्वय परिषद भन्ने हटाएर सामाजिक सेवा के परिषद मात्रै राख्यो। अब अहिले उपराष्ट्रपतिको निवास गरेको छ, अफिस गरेको छ। त्यसो मेरो भन्नु केही पनि छैन, तर एउटा भन्नु त छ के महत्त्वपूर्ण कुरा के भने के हाम्रो देशमा यो गभर्मेन्ट छैन, 46 सालपछि नै गभर्मेन्ट छैन अहिलेसम्म। विदेशबाट आएको पैसा गभर्मेन्टको माध्यमबाट आउनुपर्ने होइन? यदि त्यो हटाइयो भने गभर्मेन्टको माध्यमबाट आउनुपर्ने होइन? के बिचबिचबाट मान्छेहरूले जसले जति पैसा लियो, जसले जति लियो, आइएनजिओ एनजिओको माध्यमबाट ल्यायो, अनि जहाँसुकै गएर पनि देशभित्र जोसुकै खेले पनि हुने, नाचे पनि हुने, घुमे पनि हुने, फिरे पनि हुने, 100चोटि औँलामा सही गरेर भरपाई गरेर जनताको पैसा, जनतालाई आएको पैसा भनेर खाने, अनि तिनीहरूले नेपालको संस्कृतिमाथि धक्का दिने, अनि तिनीहरूले फेरि नेपालको इतिहासलाई उल्टो सुल्टो बनाइदिने। स्वतन्त्र के यो चाहिँ कुनै मालिकत्वविहीन। हाम्रो म केटाकेटी हुँदाखेरि गाइनेको घोडा भन्थे। त्यो गाइनेको घोडा भनेको कस्तो भने त्यस बेला गाइनेहरू बिचरा, मैले कुनै उसले भनेको होइन, म सम्मान गर्छु उहाँहरूलाई, गन्धर्व भनेर धर्मराज थापाले भन्नुभएको छ। तर त्यस बेला के हो भने गाइनेहरूको गन्धर्वहरूको जग्गा जमिन थिएन, खालि गीत गाएर मात्रै उहाँले जिउ पाल्ने। अब उहाँलाई घोडा के काम, उसलाई घोडा दियो कसैले गाएको उसमा उपलक्ष्यमा खुसी भएर घोडा दियो। अब त्यो घोडा के गर्ने, बाँध्ने ठाउँ पनि छैन, खुवाउने केही कुरा पनि छैन। अनि त्यो गाइनेको घोडा के भयो भने गाउँभरि घुम्न थाल्यो, अनि जसले पायो चढ्न थाल्यो। त्यो गाइनेको घोडा जस्तै हो यो देश। जति पनि यदि धोती लागेको गभर्मेन्ट हो भने, लगाएको गभर्मेन्ट हो भने, 46 सालदेखि अहिलेसम्मको गभर्मेन्टले आफ्नो देशमा आउने सम्पूर्ण सामानहरू, सम्पत्तिहरू, पैसाहरू गभर्मेन्टको माध्यमबाट आउनुपर्छ र गभर्मेन्टले थाहा पाउनुपर्छ कि यसमा यो काममा यति कुरा खर्च भएको छ, यो गर्ने कर्ता यो हो भनेर भन्नुपर्छ। अन्यथा यसले देशको पहिचानमाथि धक्का दिइराखेको छ। यो कुरा नेपाली युवाहरूलाई सह्य हुने छैन एक दिन।
यहाँले जति पनि कुराहरू भन्नुभयो नि, अब जस्तो यो यति हुने हो भने र अझै पनि होला नि तपाईँसँग यस्ता जो योजनाहरू भनौँ न हुने हो भनेदेखि त्यो पछि जनताको जीवनस्तर माथि उठ्छ, देश विकास हुन्छ।
खुसी हुन्छ।
अब जस्तो यसका लागि चाहिँ फेरि त्यही नै कुरा आयो, व्यवस्थाले त रोक्दैन होइन, ठिक छ।
व्यवस्था त एउटा के भने, मैले गीत त त्यति गाउँदिनँ र जान्दिनँ। एक ठाउँ पहाडमा घुम्न गएको बेला मैले गीत सुने, यति राम्रो सिमलको काठ मलाई के काम लाग्यो भनेर केटीले भनी, तिमी जस्तो सिकर्मीको हातमा पर्यो भने पाटी पौवा बन्ला भनेर केटाले भन्यो। नाच्न नजान्ने आँगन टेढो भने जस्तै गरेर त हुँदैन, सक्नु पर्यो, जान्नु पर्यो, देश चलाउन पढ्नु पर्यो, असल मान्छे छान्नु पर्यो। जस्तै एउटा बजेट बनाउँदाखेरि कसलाई बोलाउने भन्दाखेरि दुई चारजना कर्मचारी अथवा केही व्यापारीहरूलाई बजेट बनाउँदाखेरि उनीहरूलाई बोलाउने, राय सल्लाह लिने अनि बजेट बनाउने, त्यो मात्रै हो र। हामी कहाँ त इकोनोमिस्टहरू पनि छन्, स्पेसलाइजेसन गरेका मान्छेहरू पनि छन्। हुन त दुर्भाग्य हो कि एउटा एउटा नेताको पछाडि फेरि यो अरे प्राज्ञ अथवा त्यस्तै शिक्षित समूहहरू यस्ताहरूले एउटा एउटा पार्टी त समातेकै छन्, तैपनि छन् केही निष्पक्ष र देशवादी व्यक्तित्वहरू।
यो एकैछिनमा पार्टी समातेको विषयमा हामीसँग धेरै समय त छैन, हामीसँग कार्यक्रमको समय सकिन लाग्यो। पार्टी समातेको विषयमा नि तपाईँसँग जोडेर एउटा प्रश्न चाहिँ म एकैछिनमा गर्छु।
हजुर, गरौँ गरौँ।
अब जस्तो म त्यो एकैछिनमा गर्छु, जस्तो अहिले जुन यो तपाईँले जे जे भन्नुभयो यसका लागि अहिलेका यी नेताहरूबाट त्यो सम्भव छैन, त्यसैले यो व्यवस्थाबाटै त्यो सम्भव छैन, त्यसैले राजतन्त्र फर्काउनुपर्छ भनेर पनि मान्छेहरू भन्न थालेका छन्। त्यसप्रति तपाईँको टिप्पणी के?
त्यसप्रति टिप्पणी के हो भने जसले देशमा काम गर्न सक्दैन, आशावादी वादी प्राङ्मुख मुखापेक्षीले भन्ने हो। आफूले केही गर्न नसक्ने, चाकरीले चाप्लुसी गरेर केही पाउला भन्नेहरूले गर्ने कुरा हो। जो आफू हो त्यसले त्यो भन्दैन, त्यो सम्भव पनि छैन।
अब पार्टी समाप्तिको कुरा गर्दाखेरि तपाईँले नि पछिल्लो पटक हुन्छ नि, अहिले त तपाईँ हुनुहुन्छ हुनुहुन्न के छ त्यो तपाईँले नै भन्नु होला। तपाईँ माओवादी समात्नु भएको थियो क्यारे होइन, माओवादी पार्टी
मैले निकै यो खेप्नु पर्यो, यो प्रश्न निकै खेप्नु पर्यो। तर वास्तविकता के थियो भने माओवादी ठुलो शक्ति थियो। त्यो ठुलो शक्तिले जसरी 10 वर्षको आन्दोलन विद्रोहमा 17,000 मान्छे मरे, त मर्दाखेरि त दुईतिरबाट मरेछ, माओवादीबाट र सरकारबाट। माओवादीलाई मात्रै दोष दिन मिलेन, किन सरकारले पनि त्यसबेला सरकारतर्फबाट सुरक्षाकर्मीहरूले पनि गाउँका गाउँमा आगो लगाइदिएका छन् नि, त्यो पनि त जानकारी छ मलाई, जनतालाई पनि जानकारी छ। त्यसैले तैपनि सबभन्दा ठुलो शक्ति 43 सालको आन्दोलनमा माओवादी नै थियो। नेतृत्व गिरिजाप्रसाद कोइरालाको,
63को
युवा बल माओवादीको। म किन गएँ उनीहरूसँग भन्दा उनीहरूलाई एउटा के चाहिएको थियो भने अनुभवी व्यक्ति चाहिएको थियो। काठमाडौँमा आएर कसरी बस्ने, कहाँ के गर्ने र को मान्छेसँग सम्पर्क राख्ने, के गर्ने, यो समुद्र थियो। उनीहरू युद्ध गर्न जाने पनि समुद्रमा पौडी खेल्न जानेका थिएनन्। त्यो चाहिँ मैले सिकाएँ। अर्को मेरो उद्देश्य के थियो भन्दाखेरि यो शक्तिलाई देश निर्माणको लागि लगाउँ भन्ने थियो। म गएको उद्देश्य त्यति हो, यो शक्ति देश निर्माणको उद्देश्य लगाउँ। अब गएको फेरि के भन्दा म पार्टीमा गएको होइन, मैले मेम्बरसिप लिएको पनि होइन, त मैले सहकार्य गरेको हो। हाम्रो सम्झौता केही पनि होइन। यति हो, उनीहरूलाई काठमाडौँमा मद्दत गर्नु थियो। त्यसको परिणाम उनीहरूले सभासद पनि दिए। मैले त्यसलाई फेरि होइन छैन भन्ने कुरो त कहाँ भयो र रेकर्डै छ।
कस्तो खालको सहयोग गर्नुभएको थियो तपाईँले?
मैले कस्तो खालको सहयोग, यो ठाउँमा बस, यो व्यक्ति ल्याऊ, यो व्यक्ति प्रशासनबाट यो ल्याऊ, प्रशासन यो व्यक्ति भएपछि तिमीलाई यसले यो क्षेत्रमा मद्दत गर्छ।
तपाईँसँग जो पञ्चायतकालीन जो प्रशासकीय अनुभव थियो त्यो अनुभव आफूले जे बाँड्नु भएको थियो, सेयर गर्नुभएको थियो, त्यो उहाँहरूले गुण सम्झिनु हो, त्यसबापत तपाईँलाई सभासद
अनुभव मैले सेयर गरेँ। हुन त मैले पनि भोट मागेको हुनाले मलाई समानुपातिकमा चाहिने भोट त मेरो थियो, त्योभन्दा बढी पनि हुँदो हो। तर उनीहरूको सिस्टममा मद्दत गर्ने सहभागी भएपछि त के अरे सहकार्य गरेपछि मैले मान्नु पर्थ्यो, मैले माने र उनीहरूले मलाई सहकार्य गरेको र मद्दत गरेको हैसियतमा मलाई समानुपातिबाट सभासदमा लगेको हो। र 2.5 वर्ष जति राम्रोसँग काम पनि भयो, काम गऱ्यौँ। तर पछि गएपछि उनीहरूको दृष्टिकोण र मेरो दृष्टिकोण राष्ट्रको सवालमा मिलेन। नमिलेपछि अनि बिस्तारै हामी हट्दै गयौँ र उहाँहरूले पनि खोज्न छाड्नुभयो। मैले त बालुवाटार गएर एक दिन अब यो ढोकामा म आउँदिनँ भनेर मैले भनेर फर्केको हुँ।
कसलाई? प्रचण्डलाई?
प्रचण्डजीको पिए साहबलाई मैले त्यो भनेर आएको हुँ। त्यो कारण के थियो भन्दाखेरि बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतसँग जुन मैले अहिले यो कुरा राखेँ त्यही कुरा मैले बाबुरामजीसँग प्रधानमन्त्रीको हैसियतले तपाईँ इन्डिया जाँदाखेरि यो कुरा गर्नुहोस् भनेको थिएँ। उहाँले चाहिँ त्यो कुरा गर्ने छाँट देखिएन। नदेखेपछि म चाहिँ अध्यक्ष प्रचण्ड कहाँ म गएँ। जाँदाखेरि उहाँले भेट दिनु भएन। अनि भेट नदिएपछि अनि मैले यो ढोकामा म आउँदिनँ है, मेरो सहकार्य टुट्यो भनेर पिए साहबलाई भनिदिएर चाहिँ अनि म फर्केँ। अनि 2.5 वर्षदेखि हाम्रो रिलेसन अनि त्यो सहकार्यवाला रिलेसन भएन। मैले उहाँलाई एउटा संविधान बनिहाल्यो भने संविधानमा सही गर्न पाइएला भनेर म बसेँ 1.5 वर्ष अरू, तर हाम्रो सहकार्य त्यसमा भएन।
हुन्छ, यी लगायतका विषयमा थप कुराहरूको कुनै कार्यक्रममा फेरि गरौँला। आजका लागि चाहिँ कार्यक्रमको समय सकियो, आइदिनु भयो, आफ्ना कुरा राख्नुभयो, यसका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद भण्डारीजी, धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ पूर्व प्रशासक सूर्यबहादुर सेनसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।